के खिच्यो भन्नु पऱ्यो नि त।
ल है गाइस, यो चाहिँ हाम्रो गाउँको भाइ हो होइन। यसले चाहिँ रुखमा चढ्नु पहिलेदेखि नै सानोदेखि नै बानी गरेको हो र यसको अझै लक्ष्य चाहिँ योभन्दा ठुल्ठुलो रुखमा चढ्ने। ल है गाइस, सबैले मिलेर सपोर्ट गरौँ है भाइलाई, सबैले एकदम माया गरिदिनु होला हाम्रो भाइलाई होइन। उसले चाहिँ आफ्नो सोच विचार राखेर धेरै कोसिस गरिरहेको छ रुखमा चढ्नु ओर्लिनुको लागि, उसले बहुत मिहिनेत गरिरहेछ। ल है गाइस, सबैजनाले मिलेर सपोर्ट गर्नु है यो भाइलाई। र ऊ पर हाम्रो छेउमा बसिरहेको छ होइन, उहाँ चाहिँ च्याउ मान्छे हो, उहाँले चाहिँ च्याउ खोजेर खोजेर थकित भएर बस्नुभएको छ त्यहाँनिर।
त्यही त अलिक राम्रो।
च्याउ खाएर च्याउमै हग्छ ऊ पर सेतोले लाउने मान्छेले हेर्नुहोस् है, उहाँ चाहिँ च्याउ मान्छे हो।
लुगा सेतो व्हाइट।
उहाँको धेरै होइन कला खुबीहरू धेरै छ, तर उहाँ अलिक बिरामी अवस्थामा हुनुभएको कारणले म तपाईँहरूलाई उहाँको चर्ते कला, उहाँको कला केन्द्र केही देखाउनु पाउनु सकिनँ गाइस है, नरिसाउनु होला होइन। च्याउ मान्छे पनि सँगै हिँडिरहेछ पछाडि पछाडि।
यो त के होला, हाम्रो शिवजीको प्रसाद हो यो।
त्यही त, यो चाहिँ के हो होइन, कसैले भन्नु सकेको छैन होइन।
शिवजीलाई खानु चाहिन्छ। जङ्गली मान्छे मलाई थाहा हुँदैन।
पुरा यो लडाकुहरू पसिरहेछ पुरा खोजखाज गर्नुको लागि। यो हाम्रो आयुर्वेदिक सम्बन्धी हो, हामी जडीबुटीको लागि पुरा खोजी निन्दा गरिरहेको छौँ आजभोलि। आइया। र साथसाथमा धेरै प्रकारको मान्छे भेटिन्छ, कोही अब च्याउ मान्छे होइन, कोही रुखमा चढ्ने होइन, रुखम्यान, ट्रीम्यान, कुनै अब च्याउम्यान भेटिन्छ होइन। जङ्गलमा यस्तै हुन्छ क्या जङ्गलको कहानीहरू। अब तपाईँलाई गाइस होइन, यहाँ भनेको चाहिँ यो पानी पोखरी जस्तै होइन, यो पानी जमेको, यसमा तपाईँले चाहनुभयो भने माछा पनि मार्न सक्नुहुन्छ, बल्छी सल्छी हाल्न सक्नुहुन्छ। यहाँनिर हिले माछाहरू होइन, अन्त पोथी माछाहरू टन्नै बसेको हुन्छ, आकाशबाट झरेको माछा हुन्छ है गाइस। यहाँनिर यो सानो पोखरी हो, हेर्दा ठुलो देखिन्छ। यो पानी परेर जमेको यो खाल्टोमा चाहिँ यो पानी पोखरी जमेको पानी भन्छ यसमा। र गाइस आउँदा आउँदै म अब ठुल्ठुलो रुखको छेउछाउमा आइपुगेँ। यो भनेको तपाईँको मसला हो गाइस होइन। यसले भनेको धेरै सरसुविधा भन्नाले राम्रो हुन्छ, काठसाठको लागि राम्रो हुन्छ, घरमा झ्याल ढोका अब पलङ सलङ के के बनाउनु पर्यो भने यो मसलाको काठले पनि राम्रो लाभदायक हुन्छ। र यसको बोक्रा साथै प्लाइबोर्ड पनि बनिन्छ यो रुखमा। हेर्नुहोस् है गाइस माथिसम्म। र हामी अहिले मसला घारीतिर आइसकेको छौँ। पुरा जडीबुटी पुरा खोजी भइरहेछ, त्यो जुन पहेँलो पहेँलो दाना दाना जस्तो
एउटा पोस्टहरू क्या ज्योतिबाट भाइले पुरा निकालेर हान्दै हुन्थ्यो।
त्यो त म थिच्दिनँ, कहाँ यो भिडियोमा हाल्ने पनि हुन्छ कहाँ हुन्छ।
आँखे मेरी तर
ऊ पर चाहिँ घाँस काट्दै हुनुहुन्छ एउटा आन्टी। यो मसला हो, मसलाको बोक्रा उखेर यो अर्को छाला फेर्दै गरेको। यो सिसो हो, यो पनि सिसो हो गाइस। अनि यो भनेको तपाईँको दुधपात होला सायद होइन। अब यो एक्जाम्पलको दुधपात हुनसक्छ। यसलाई यस्तो गरेपछि यहाँबाट दुध निस्किन्छ, हेर्नुहोस् सेतो सेतो खालको, यहाँ हातमा लागेको देख्नुभयो होला, दुधपात त्यही हो। अनि यो चाहिँ तपाईँको जङ्गली आँप हो गाइस होइन, जङ्गली आँप आफै उत्पन्न भएको हो कि सायद, जङ्गली आँपै यो चाहिँ जङ्गली आँप। अनि यो पनि जङ्गली आँप, यो चाहिँ दुधपाते, अहिलेसम्म दुध लागिरहेछ यहाँनिर। अनि हरियाली जङ्गलहरू छ यहाँनिर। त्यहाँ पर अझै पनि के कुछ गरिरहेछ हाम्रो च्याउ मान्छेले, च्याउ खोज्नुको लागि होला अघिदेखि पुरा सङ्घर्ष गरिरहेछ होइन। हामी चाहिँ जडीबुटी सम्बन्धी हिँडेको, त्यो पहेँलो पहेँलो दाना दाना जस्तो हुन्छ भन्छ, त्यो चाहिँ खोकी, अब घाँटी दुख्दाखेरि, खोकी लाग्दाखेरि, तपाईँको खाना नरुचेमा त्यस्तो खालको औषधि हो त्यो। त्यही खोजीमा हिँडिरहेछौँ हामी। त्यो औषधि भेटेपछि यसो घरमा लगेर सुकाएर के भन्छ त्यसलाई कुटेर मसिनो धुलो बनाएर पानीसँग एक चम्चा पानीमा घोलेर खाँदाखेरि तपाईँको होइन घाँटी दुख्ने अनि खाना रुच्ने त्यस्तो बनाउँछ अरे त्यो दबाईले चाहिँ होइन। घाँटी दुखेको निको बनाउने अनि खाना रुच्ने खालको दबाई हुन्छ अरे। त्यही औषधि विषयमा हामी एकदम खोजी गर्नु हिँडिरहेको छौँ जङ्गल झारपाततिर। हामी यहाँ जडीबुटी सम्बन्धी केही कुछ औषधि लागि जस्तै यो भयो, यिनीहरू यस्तै यस्तै यस्तैहरू खोजेको हिँड्दैछौँ हामी। र आज हामीले देखिरहेछौँ कति मात्रै पहेँलो भएको छ भने कति हरियो छ। यसलाई चाहिँ पहेँलो पाकिसकेपछि मात्रै टिपेर लाने प्रयास गर्नुपर्छ, होइन भने हामीले काँचोमै लग्यो भने यसको काँचोको त्यति खासै राम्रो दबाई बन्दैन। त्यही भएर यसको लागि पाक्नै पर्छ अनि पहेँलो बनाउनुपर्छ। पहेँलोहरू चाहिँ टिपेर लाँदाखेरि सुकाउने अनि सुकाएर कुटेर धुलो बनाएर पानीमा घोलेर खाने। त्यस खाएपछि त्यसको फाइदा के छ भने घाँटी दुखेको निको हुन्छ, खाना रुच्न सुरु गर्छ नरुचेको छ भने। र अर्को घाँटी दुखेको अनि हल्का के भन्छ नि त्यो टाउको मनमा नै तातो तातो हुने कि टाउको तातिराख्ने खालको समस्याहरू पनि दूर हुन्छ अरे। यो खाएपछि निको हुन्छ भन्ने कुरा भइरहेको छ। र हामी निस्किँदा निस्किँदै बाहिर निस्किसक्यौँ अहिले लगभग सानो नालीमा आइसकेको छ अहिले। खुट्टा पखालो अनि सट्ट फेरि यता यसरी निस्किन्छ। अहिले हामी लगभग बाटोको छेउछाउतिर आइपुग्यौँ। अब मेन बाटो आइपुग्नु लाग्ने। यो चाहिँ चौतारा हो। अब कोही मान्छे जङ्गलबाट दाउरा भारी घाँस लिएर आएर बिसाउने बारी हो यो, बिसाउने चौतारी। यहाँनिर दुःख सुख यस्तो छ।
नेपालको गोर्खालीहरू बाँच्नु पऱ्यो।
यो हाम्रो गाउँको गोल ग्राउन्ड भनौँ न, खेल मैदान। अहिले यहाँनिर खासै खेल मैदानमा त्यति कोही गोल भकुन्डो फुटबलहरू खेल्न आउँदैन। त्यही भएर अहिले त्यसको नभएको साटो यहाँ गाईबस्तु चराइरहेको छ र गाईबस्तुले चाहिँ अब घाँस खाएर यिनीहरू पनि बलियो हुन्छ, यिनीहरू बलियो भएर दुध दिन्छ नि त। तलतिरबाट बाँस बोकेर आउँदै हुनुहुन्छ कोही। अब
खुट्टातिर काटो रुख चढेर झर्छ नि 300।
कहिले हो तल कसले स्पिड झर्नु लाग्छ भने
अहिले भर्खर अहिले अनि त्यहाँ फोटो बाबत कस्तो स्पिड त के होइन र दाजु।
देख्नुभयो त तलको टोलीहरू यो जडीबुटी खोज्ने
ला यो के कुदाइ बजेल
होइन, तल त्यो जडीबुटी खोज्ने मान्छेहरू सबैजना होइन अगाडि अगाडि हिँडिरहेछ।
झोला बोकेको हेरिदिनुहोस्।
जडीबुटी हामीले खोज्नु त खोज्यौँ तर हेरि मात्रै रहेछौँ होइन। यसलाई लगभग आज र भोलिसम्म छोडिदिनुपर्छ त्यो औषधि, त्यो जडीबुटीलाई। त्यसो 3 दिन बादमा पाक्छ। अनि पाकिसकेपछि अनि बोरा सरेर ल्याउने, बोरामा टिपेर लाने अनि घरमा सुकाउने। घरमा सुकाएपछि तपाईँको त्यो दानालाई घोटेर मसिनो पिसेर पानीमा घोलेर खानुपर्छ, राम्रो हुन्छ। तपाईँको त्यो दबाईको अब फेरि अब फाइदा बेफाइदा पनि धेरै छ होइन। त्यो दबाईसँग खानुहोस् होइन, मनतातो पानीमा तपाईँलाई खाना रुच्छ र तपाईँको टाउको दुखेको निको पनि हुन्छ। र हल्का अनि घाँटी दुखेको छ भने घाँटी पनि सफा गर्छ क्या त्यो औषधिले। त्यही भएर त्यो औषधिको बारेमा हामी धेरै खोजी निन्दा गरेर हिँडिरहेछौँ।
तल फेरि हाम्रो गाउँको त भिखारीहरू आउँदैछ। पुरा कमाउने स्थिति नभएर हातको पाता फुस्काएर उहाँ पुरा भिख माग्दै हिँड्दै हुन्छ लट्ठी टेकेर।
ल त अब गाइस यति नै अब सकिँदै गयो लगभग हाम्रो भिडियो।
मकै गाडीहरू देखाइदिनुहोस् धान खेतालो होइन।
मलाई थाहा छ तपाईँहरूले पुरै मेरो भिडियो हेरेर साथ दिनुहुनेछ है। लाइक सब्सक्राइब कमेन्ट गर्नु नभुल्नु होला। यो भनेको त कसै ठाउँमा चाहिँ मकै फलिरहेछ, अब पाक्नु आँटेछ कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ धान फेर्नहरू हालिरहेछ। तर हो यो
यो बाबेको त निकाल्नुपर्छ दाजु, खतरा भाइरल हुन्छ।
ठिकै
फेरि डुङ्गा पस्दैछ, डर लाग्छ।
ल सँगसँगै हिँडिरहेछौँ हामी।
हाइट हेरिदिनुहोस्, पुरा प्रवासभन्दा अल्लो हुनुहुन्छ उहाँ। यो खालको हाइट हुन्छ मान्छे दाजु।
गीत गाउन लाउने पैसा दिएन, गीत गाउन लाउने पैसा छैन फेरि।
जानु पऱ्यो
हरियाली हरियाली चारैतिर हरियाली। उहाँले पनि आफ्नो केही खुबी देखाउनु भइरहेछ। लट्ठीको होला सायद है, कम्फू कराटे यतार उतार। ए उहाँ पर त धान पो काट्दो रहेछ त हौ, होइन होला?
त्यही हाम्रो चौलिङहरू कति छ होइन बारीमा तपाईँहरूको
मार डाला रे त्यो
त्यसको त्यो हुन्छ फेरि खतरा हुन्छ फेरि। तिनको लट अगाडि हिँड्दै हुनुहुन्छ नाइकीहरू। मलाई फेरि चुलपुल चुलपुल हुन्छ, कसरी कुटौँ के हान्नु के नगरौँ होइन। उहाँले हेरिदिँदै गर्नुहोस्। यो बीको बोट सब हालिदिन्छ फेरि, नत्र भोलि यो मोबाइल खिच्ने भिडियोको बाउ आएर टिप्नुहुन्छ बी यहाँको।
हटिदिने म चाहन्छु यता भाले ल्याउनुहोस् कि भालेको टटक हेरिदिनुहोस् त्यहाँ परालको थुप्रोमाथि। त्यो के हो,
यसो त्यहाँ परालको थाक्रोमाथि चाहिँ लोकल भाले बसिरहेको छ, पोथीको हेराइमा होला केटाको।
हावा खाँदै हुनुहुन्छ उहाँले। लु ल फालिदिनु न।
लगभग हामी अहिले गाउँघरको छेउछाउतिर आइपुगेका छौँ।
आफूलाई भित्रैबाट माथि निकाल्ने
गाउँघरको छेउछाउमा यहाँ कतिपय घरहरू निर्माण भइरहेछ, कति यहाँ धान सानहरू काटेर बाटो बनाएको छ, ठेसर लाउनुको लागि हो सायद।
धान काट्नु
अनि यहाँ चाहिँ ढुङ्गाहरू छ, माटो ढुङ्गा माटोहरू थुपारेको छ। यो कुनै बाटोको लागि हो, कुनै घरको लागि हो। दुईवटा घर निर्माण, एउटा चाहिँ कम्प्लिट हुन आँटेको छ र अर्को निर्माण चाहिँ सक्न आँटेको छ लगभग। अब यतातिर धान रोपिरहेको छ, धानको एकदम पानी पनि ठिक ठिकै रहेछ, चलिरहेछ। घरहरू गाउँको छेउछाउ आइपुगिसकेको छ हामी। यो चाहिँ खुलालको घरहरू होला, छोराहरूको तिमसेना। अनि यता लट्टे बाहुन किरसिङ तिमसेना। दोकान त बन्द छ त हाम्रो। अनि पवित्र टोल,
हामी अब होइन, अब पैसा माग्न चाहन्छौँ हामी।
हामी पवित्र टोलमा आइसकेको छौँ अहिले। आन्टी
पैसा अघि दिएको थियो तिमीले? ए ल ल ल, म लिएर आउँछु ल।
खै त
म त
पैसा फेरि जाउँ,
ए
म त रिचार्ज पनि छ होला भनेर छैन रहेछ।
होइन नि, रिचार्ज राख्दा त यहाँ सबै मलाई धेरै भएर सकिँदो रहेछ।
हो र, घरमै सकिन्छ?
सबै त्यो खुट्टा लागेको लागेको आएको अनि
ए सत्यनारायण।
के राख्नु त, वाइफाई साइफाई चलाउने मान्छेहरू त्यस्तो मान्छेले त्यो
ए ल्यायो भने यहीँ सकिन्छ अरे, अनि यहीँ घरकोले चलाउँछ अरे क्या, त्यही भन्दैछ। छैन, हामी यता जङ्गल घुमाइरहेको।
तल होला नि ठुलो दोकान हो तल।
साट्नु गएको छ।
प्याज काट एकछिन सुत्न। म सुतेँ है मेची सुतेँ। हाम्रो सानोमाले नि चटपट उयो बनाउने, पानीपुरी बनाउने कत्रो ए सानोमा। यसमा अब 60 रुपियाँ थपेर दिनु।
460।
यो 60 छ, यहाँ 400 छ, यो दिनु न।
यो 300। रहेछ तलमाथि रहेछ।
अब यो राख्नु।
यहाँ 60 छ यहाँ।
काठमाडौँ त धेरै पो बस्यो त नि।
9 महिना बसेँ म।
ए, कोरोना त ल्याएनौ नि।
कहाँ घर कोठादेखि बाहिर निस्किनै पाइँदैन थियो, कहाँ जानु र?
आउँदा चाहिँ केमा आयो?
लिएर आयो छिटो कुदो त्यसो भए त।
आउँदा केमा आयो?
म सब्जी गाडीमा।
ए, गाडी चल्दैन नि?
गाडी चलेको छैन, ठुल्ठुलो गाडी छैन, सानो सानो गाडी चलिरहेको छ। यो दिन त मलाई यो।
पाँचको दिन कतिवटा हुन्छ?
पाँचवटा। कसैले चारवटा दिन्छ, कसैले पाँचवटा दिन्छ, पाँचवटा।
काठमाडौँमा तिनवटा दिन्छ।
काठमाडौँ होइन, एक घाँसमा चारवटा दिनुपर्ने हो।
बन्द भएर हो क्या सबै।
सबै बढेको छ।
हजमुला खानुहोस्, जे आउँछ मजाले पचाउँछ। हजमुला खानुहोस्, जे आउँछले मजाले पचाउँछ। यसले खानासानाहरू पचाउँछ होइन। यसमा अब घाँटीसाटी दुखेको छ होइन, भुँडीसुडी पेटसेट दुखेको छ भने यो खाएपछि चट्ट निको हुन्छ।
ए हजुर, भोगेर आएछ मान्छे
के चाहिँ भनेको खासमा चाहिँ मधु, यो चक्लेट।
भयो अब भरे त्यहीँ खानुपर्छ।
यो चाहिँ पवित्र टोल हो हाम्रो गाउँको होइन, पवित्र टोल यो। तुम्सा बाजेको घर हो यो। कहिले मारेको?
अहिले तिमीलाई व्यस्त गरेर।
खै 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 पल्टामा त्यसलाई।
हेर्नुहोस् हेर्नुहोस्, गोरु हेर्नुहोस्।
गोरो है गाई चाहिँ होइन, सानो पानीमा गोरो, पानी घुम्ने गोरो हो क्या त्यो।
गोरु
गोरोको बच्चा जस्तै हो यो। हेर्नुहोस् पुरा तरिरहेछ। जाउँ ल। के चल्ला उठाउन आँटेको के हो? पुरा खराब रहेछ त। कसो कसो घर यो? विजयको बडाबाबुको घर। त्यो तल छ एउटा पर, त्यो टिन पुरै खैरो खैरो कालो कालो सेतो सेतो भएको घर चाहिँ कटुवालको हो। त्यसपछि सट्टै यतापट्टि हाम्रो देवराज सर, त्यो निलो निलो हल्का मुनि मुनि त्यो हरियो कलरको त्यो भित्तामा दलेको हाम्रो देवराज सरको हो। अनि यतापट्टि चाहिँ हाम्रो टिकाराम सीतारामको घर, त्यसपछि यतापट्टि खगेन्द्र, त्यसपछि यतापट्टि चनमाइला, त्यसपछि उतापट्टि यहाँ चाहिँ हाम्रो यो पहिला चाहिँ हाम्रो विनोद दाईको घर हो। अहिले चाहिँ बाबुली होइन थापा खानदानको घर भएको छ, उहाँले किनेर आफ्नो बनाइसक्नु भएको छ। र हामी अहिले हिँडिरहेछौँ, बाटो आफ्नै गाउँघरकै हो। यो बाटो चाहिँ अब लगभग ठुल्ठुलै हुँदैछ, घरहरू पुरै होइन बढिरहेछ, बाटोघाटो बढिरहेछ। जति बाटोघाटो ठुलो हुन्छ त्यति नै आफूलाई सरसुविधा हुन्छ। गाडीसाडी कुद्नुको लागि इमर्जेन्सी, अब के बिरामी सिरामी हुँदा एम्बुलेन्स हाल्नुपर्छ भनेर। त्यहाँनिर चाहिँ धान रोपिरहेको छ। एकछिन ल हेर्नुहोस् न, कति बेला भइहाल्यो यार, अघि भर्खर जाँदै थियो ल्याम्मै हानिदिइहाल्यो। कतिले त अघि आएको हो कि हो? के को यो?
मलहरू धानमा हाल्ने, धानमा हाल्ने उहाँ टमाटर, धान, खोर्सानी त आमा।
मलको हो, मल सम्बन्धी उचित जैविक मलहरू क्या पराल कुन्यो। यो चाहिँ पानी खाँदैनको घर हो, गाउँघर हो। खसीहरू पालेको छ टन्नै, खसी बाख्राहरू के हो, खसी बाख्रा हो हाम्रो हजुरबा। धमाधम रोपिरहेको छ धान, धमाधम धान रोप्नु भइरहेको छ यहाँनिर। धान रोप्ने मेलो सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। धमाधम रोपिरहेछ। कति कति पैसा हामीलाई दिँदैन, हामी पनि रोप्ने पैसामा। के अरे के अरे तलतिर कोरोना लाग्दैन भनेर क्या, त्यही त भनेको त म आउँदिनँ भनेको, मान्दै मान्दैन। कोरोना लाग्यो, कोरोना कोरोना।
यहाँ चाहिँ बिउहरू छरिरहेछ होइन, यता रोपिरहेछ, उता रोपिरहेछ, जताततै रोपिरहेछ। यहाँ चाहिँ ट्र्याक्टर लागेको देख्नु होला, यो सानो ट्र्याक्टरले जोतिरहेछ। यो चाहिँ चनमाइला घर हो, उपर चाहिँ एपेङ माइला घर हो होइन, बसिराख्नु भएको छ। के को मान्छे पुरिङ गरेर आएर
रिचार्ज कार्ड सुधाउन किन्नु पठाएको भयो त अनि ल्याइदिइहाल्छ नि भाइ झन् कोइला साइकलमा
अब एकचोटि भरैतिर लाउने,
पराइजाउ न, ल्याइदिन्छ नि त अनि सजिलो हुन्छ।
कहिले भोलिसम्म हुन्छ रोप्ने
अब रोप्दा अहिले पनि हुन्छ नि।
हो र?
आज सब जान्छ।
आलु सालु यसो तल।
सकिजान्छ।
चिया मान्छेले भात खाइरहेछ हेर्नुहोस् है, हिरो गरेर सेक्चुला।
अर्को देखाउनु न।
तपाईँ गीत गाउनु चाहनुहुन्छ केही?
पानी परो असिना दर्केर गएपछि आउँदिन फर्केर, चन्माला घरमा चन्माला घरमा।
अब अरू केही?
पानी धानको बाला आलीमा नुही जाने, पर्खी पर्खी म पनि उही जाने, पर्ख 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 पर्ख।
ल यो खाएर राम्रोसँग गीत गाउनुहोस्, तपाईँको घाँटी दुख्दैन, तपाईँको राम्रो बोली निस्किन्छ, खानुहोस् त्यो।
मलाई थाहा छ त्यो यो हो।
त्यो फेरि कालले जस्तो
अरू केही गीत गाउनुहुन्छ? अरू
पानी परो असिना झरो, दाइको रुमाल भाउजूलाई मन परो गर्छु।
ओ भाइ, ए कोइलास, अनि अचार त यहाँ पिनिरहेको छ त अचार
पानी पनि 10 बजे टल्केको
सिलौटामा।
पानी मुनि 10 पैसा टल्केको, चन्माएर मसँग पल्केको,
अँ चिबेले पिन्दैन त।
सिन्धुलीगढी
सिन्धुली बारी घुमेर हेर्दा कति राम्रो दरबार, बाह्र नि चारमा मारो
दाजु मास्तिर हेर्नु न, दाजु त्यो फुच्चीले के लगाएर रोकिरहेछ।
आउँदैन।
कहाँ हो?
के हो त?
ए त्यो फुच्चीको त यस्तो खालको लुगा होला नि त।
अटो लाग्छ हौ।
भयो होला, भयो होला, धेरै नगरौँ।
ल कैलाश
खानुभयो? खानु खानु न, त्यो खाएर मजाले गीत गाउनु त।
आउनु जानु, म धान जानु भनेको हल्ले गरेको
ससुरालीमा, ससुरालीमा,
के भन्ने?
ससुरालीमा ख्यालख्यालमै दिल बस्यो।
ए दिन बसो।